नमस्ते, आज हामी नेप्सेको एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले धेरैलाई अलमलमा पर्छ। त्यो हो सर्किट ब्रेकर।
सेयर किनबेच गर्दा गर्दै एक्कासी सबै कारोबार ठप्प भएको अनुभव धेरैलाई होला। स्क्रिनमा देखिन्छ मार्केट हल्ट, अनि मनमा एउटै कुरा खेल्छ, लौ के भयो फेरि? आउनुहोस्, आज यही रहस्यको पर्दा खोलौँ। आखिर यस्तो हुन्छ चाहिँ किन?
ल, त्यो रहस्यको जवाफ हो सर्किट ब्रेकर। यो कुनै सिस्टम क्र्यास भएको वा केही बिग्रेको चाहिँ होइन है। सोच्नुहोस्, यो त बजारको आफ्नै सुरक्षा गार्ड हो जसले माहौललाई नियन्त्रण बाहिर जानबाट जोगाउँछ।
त्यसो भए के हो त यो सर्किट ब्रेकर सिस्टम भनेको? सिधा भाषामा भन्दा यो नेप्सेले नै बनाएको एउटा अटोमेटिक नियम हो। यसको एउटै मुख्य काम छ, जब बजारमा अस्वाभाविक रूपले, मतलब एकदमै छिटो छिटो मूल्य घटबढ हुन थाल्छ, त्यस्तो बेला लगानीकर्तालाई बचाउने। यसले सबैलाई एकछिन पज दिएर एकछिन शान्त हौँ, सोचेर निर्णय गरौँ भन्न खोजेको हो।
अनि यो सुरक्षा प्रणालीले काम चाहिँ कसरी गर्छ त? यसको आफ्नै नियम छ, एकदमै व्यवस्थित। यसका तीनवटा चरणहरू छन्। बजार कति प्रतिशतले तलमाथि भयो, ठिक त्यही आधारमा यी चरणहरू एक एक गर्दै लागू हुन्छन्।
पहिलो घन्टी बज्छ 4%मा।
यदि बजारको उथलपुथल रोकिएन र 5%को आँकडा छोयो भने अब स्थिति अलि गम्भीर भयो। दोस्रो ब्रेकर लाग्छ।
र अन्त्यमा 6%। यदि बजार यो सीमामा पुग्यो भने यो चाहिँ सबैभन्दा गम्भीर अवस्था हो। यहाँ सबैभन्दा कडा नियम लाग्छ। अब यी प्रतिशतहरूको अर्थ के हो र कति समयका लागि बजार बन्द हुन्छ, त्यो विस्तारमा हेरौँ।
ल, अब यो तालिकालाई राम्रोसँग बुझौँ है। पहिलो चरण अर्थात् 4%को परिवर्तन। यहाँ एउटा शर्त छ, यदि यो घटबढ 12 बजेभन्दा अगाडि भयो भने मात्र बजार 20 मिनटको लागि रोकिन्छ। ध्यान दिनुहोस् है, यदि 12 बजेपछि 4%ले तलमाथि भयो भने चाहिँ बजार रोकिँदैन। अब जाउँ दोस्रो चरणमा, 5%। यदि यो घटबढ दिउँसो 1 बजेभन्दा अगाडि भयो भने बजार अलि लामो समय, मतलब 40 मिनटको लागि रोकिन्छ। यहाँ पनि उही नियम, 1 बजेपछि 5%को परिवर्तनले बजारमा ब्रेक लाग्दैन। अनि सबैभन्दा महत्त्वपूर्ण तेस्रो चरण 6%। जब नेप्से इन्डेक्स 6%ले तलमाथि हुन्छ, तब समयको कुनै मतलब हुँदैन, चाहे बिहान होस् वा दिउँसो, त्यो दिनको लागि कारोबार पुरै बन्द।
अब यहाँ एउटा एकदमै जान्नै पर्ने कुरा के छ भने यो नियम कुनै एउटा कम्पनीको सेयरमा मात्र लागू हुने होइन। यो त पुरै नेप्से इन्डेक्स, मतलब समग्र बजारमा लागू हुन्छ। यसको अर्थ के हो भने जब सर्किट ब्रेकर लाग्छ, बजारमा लिस्ट भएका सबै कम्पनीहरूको किनबेच एकैचोटि रोकिन्छ, पुरै मार्केट नै पज हुन्छ।
त्यसो भए अबको निचोड के हो त? अबदेखि बजार हल्ट हुँदा आत्तिनुपर्ने कारणै छैन, बरु यसलाई हेर्ने हाम्रो नजरिया नै बदल्नुपर्छ। यो कुनै सङ्कट वा समस्याको सङ्केत बिल्कुलै होइन।
त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा जुन दिमागमा राख्नै पर्छ त्यो के हो भने मार्केट हल्ट सङ्कट होइन, यो त बजारलाई स्थिर र सुरक्षित राख्ने एउटा सुरक्षा प्रणाली हो। यसलाई एक किसिमको टाइम आउट जस्तै सम्झिनुहोस् न, जसले बजारलाई शान्त हुन मद्दत गर्छ र लगानीकर्ताहरूलाई हतारमा आत्तिएर गलत निर्णय लिनबाट जोगाउँछ।
अब अन्त्यमा एउटा प्रश्न सोचाइको लागि छोडेर जान्छु। जब हामीलाई यो थाहा भयो कि सर्किट ब्रेकर त एउटा सुरक्षाको कवच रहेछ, आतङ्क होइन, यो जानकारीले हाम्रो सेयर किन्ने बेच्ने निर्णय र समग्र रणनीतिमा कस्तो असर पार्न सक्छ होला? एकपटक सोचेर हेर्नुहोस् त।